यदि पोजिटिभ आयो भने त्यो क्यान्सर चाहिँ होइन, ढुक्क हुनुहोस्। तर त्यसले चाहिँ पछि गएर त्यो इफेक्टले, त्यो जीवाणुले चाहिँ पछि गएर क्यान्सर चाहिँ 10 वर्ष पछाडि 15 वर्ष पछाडि चाहिँ गराउन चाहिँ सक्छ।
बेलामा अब यो अझ नसा सम्बन्धीको पनि गराइदिए हुन्थ्यो है। बेला बेलामा अब यो भनौँ न बुढाबुढी कोही हिँड्न सकिँदैन, यसो वडा वडामा आएर दाँत सम्बन्धीको यस्तो भए मलाई त असाध्यै खुसी लाग्थ्यो।
यदि पाठेघरको मुखको क्यान्सर सम्बन्धी जाँच गर्यो भने ला पोजिटिभ आयो भने मलाई क्यान्सरै हो भनेर जुन डर भ्रमहरू छ त्यो भ्रम नगर्नुहोस् है। जाँच्न चाहिँ सबैजना जानुहोस्।
अब यहाँ आफ्नै ठाउँमा आउँदा चाहिँ सबैजना खुलेर आउने भन्ने र आफ्नो परीक्षण गर्न हुने रहेछ भन्ने लाग्यो मलाई चाहिँ। त्यो चाहिँ एकदम धन्यवाद दिन चाहन्छु हाम्रो स्थानीय सरकारलाई।
पहिलो प्राथमिकताको उपचार गर्ने एउटा केन्द्र यसलाई बनाउन पायो भने, एउटा चाहिँ पोइन्ट यसलाई बनाउन पायो भने धेरै यहाँ धेरैले सुविधा पाउँथ्यो भन्ने मलाई चाहिँ लागेको छ।
नमस्कार, आज हामी पाठेघरको मुखको क्यान्सर पूर्व गरिने परीक्षणको विषय लिएर उपस्थित भएका छौँ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको उक्त कार्यक्रम बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 स्थित बुढानीलकण्ठ स्वास्थ्य चौकीमा सम्पन्न भएको छ। पाठेघरको मुखको क्यान्सर पूर्व गरिने परीक्षणका विषयमा परिवार नियोजन सङ्घ केन्द्रीय कार्यालयकी सेवा प्रदायक बबिता विष्टले जानकारी दिनुभएको छ।
हजुर, एकदम मैले चाहिँ एज अ स्वास्थ्यकर्मी नमस्कार है, म बबिता विष्ट, म परिवार नियोजन सङ्घ केन्द्रीय कार्यालयमा चाहिँ एउटा सेवा प्रदायकको रूपमा चाहिँ कार्यरत छु। यहाँ चाहिँ खास हाम्रो चाहिँ जुन शिविर छ ऊ चाहिँ पाठेघरको मुखको क्यान्सर स्क्रिनिङको लागि चाहिँ हामी चाहिँ यहाँ सहभागी हो र सँगसँगै चाहिँ स्त्री रोग विशेषज्ञ डाक्टर साहब पनि आउनु भएको छ र स्त्री रोग सम्बन्धी चाहिँ कुनै पनि समस्या भएमा त्यो पनि हामीले जाँचिराखेका छौँ गाइनोकोलोजिस्टबाट चाहिँ भने हाम्रो चाहिँ सहभागिता सबैको छ। हाम्रो चाहिँ स्त्री रोग विशेषज्ञ डाक्टर साहब ल्याएको कारणले गर्दाखेरि स्त्री रोग समस्याहरू पनि एड्रेस गरिरहेछौँ भने हाम्रो पाठेघरको मुखको क्यान्सर सम्बन्धी स्क्रिनिङ पनि हामीले गरि नै राखेको छौँ। हजुर, हामीले बुझ्नुपर्ने कुरा भनेको हामीले यो पाठेघरको मुखको जुन क्यान्सर स्क्रिनिङ गरिराखेको छौँ, परीक्षण गरिरहेछौँ, यो भनेको क्यान्सर चाहिँ भइसकेपछि डिटेक्ट गर्ने होइन, प्री क्यान्सरस रिजनमा चाहिँ हेर्ने हो हामीले होइन। यो चाहिँ प्रिभेन्सन गर्न सकिन्छ। यो भनेको क्यान्सर भएकोलाई गर्ने होइन कि स्वस्थ महिलाहरूलाई चाहिँ त्यो जीवाणु चाहिँ उहाँकोमा चाहिँ छ कि छैन त, पाठेघरको मुखको स्क्रिनिङ गरिसके पछाडि हामीले जब औषधि दलेर चाहिँ हामीले जब परीक्षण गर्छौँ त्यहाँको रिजल्ट हाम्रो 1 मिनटमा आउँछ। 1 मिनटमा चाहिँ रिजल्ट नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ। यदि नेगेटिभ आयो भने चाहिँ उहाँ हामीले के बुझ्नुपर्छ भन्दा नेगेटिभ आयो भने चाहिँ हाम्रो चाहिँ उहाँमा चाहिँ जुन चाहिँ क्यान्सर गराउने चाहिँ जीवाणु छ त्यो चाहिँ रहेनछ भन्ने, हालको लागि रहेनछ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यदि केही गरी पोजिटिभ आएमा चाहिँ हामीले चाहिँ एहे क्यान्सरै भयो भनेर अत्तालिनु हुन्न। हाम्रो यो क्यान्सर हामीले चाहिँ पत्ता लाग्ने होइन, पछि गएर 10 वर्ष 15 वर्ष 20 वर्षमा चाहिँ हुन सक्ने सम्भावना त्यहाँ महिलालाई कस्तो छ त भनेर जुन हामीले अहिले परीक्षणबाट चाहिँ हेर्छौँ, स्क्रिनिङ गर्छौँ, यदि पोजिटिभ आयो भने त्यो क्यान्सर चाहिँ होइन, ढुक्क हुनुहोस्। तर त्यसले चाहिँ पछि गएर त्यो इफेक्टले, त्यो जीवाणुले चाहिँ पछि गएर क्यान्सर चाहिँ 10 वर्ष पछाडि 15 वर्ष पछाडि चाहिँ गराउन चाहिँ सक्छ है कसैमा चाहिँ। अनि कतिपय चाहिँ आफ्नै शरीरले चाहिँ यो चाहिँ के अहिले पोजिटिभ आए पनि कुनै पनि महिलाहरूमा चाहिँ आफै निको पनि हुनसक्छ यदि उहाँको इम्युनिटी बुस्ट भयो भने।
यो लक्षण नदेखिन लागि महिला दिदीबहिनीले आफ्नो स्वास्थ्यको हेरचाह गरिरहनु भएको हुन्छ र विशेष ध्यान दिनुपर्ने कुराहरू के के हुन्?
एकदमै है, यसमा चाहिँ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो चाहिँ जुन एचपिभी भाइरसले गर्ने हो, ह्युमन पेपिलोमा भाइरसले नै गर्ने हो यो है। क्यान्सर, अरू क्यान्सर केले हुन्छ हामीलाई थाहा हुँदैन कज भने, तर पाठेघरको मुखको क्यान्सर र पाठेघरको क्यान्सर चाहिँ एचपिभी भाइरसले नै हुन्छ भन्ने चाहिँ फाइन्ड आउट, यो चाहिँ रिसर्चले बोलेको कुराहरू हो। यसले चाहिँ अब यो चाहिँ सेक्सुअली चाहिँ सर्ने कुरा हो है। फेरि हामीले कसरी रोकथाम गर्न सक्छौँ भनेर जुन प्रश्न गर्नुभयो, हाम्रो चाहिँ यो के हो त भन्दा यौन व्यवहार चाहिँ हाम्रो सेफ भएन है। जस्तो हामीले प्रत्येकचोटि कन्डमको सही उपयोग गरेनौँ, प्रयोग गरेनौँ भने चाहिँ पछि गएर चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हो यो चाहिँ हाम्रो सम्पर्क है योनिबाट सर्ने हो। यदि चाहिँ सम्पर्क भयो भने चाहिँ यो जीवाणु चाहिँ सर्न सक्छ। त्यही भएर चाहिँ लाइफमा एकचोटि पनि चाहिँ उसको रिलेसन भएको छ भने चाहिँ उसलाई चाहिँ यो एचपिभी भाइरस चाहिँ प्रवेश भएको हुन पनि सक्छ र यो स्क्रिनिङको क्रममा चाहिँ अहिले देखेन भने फ्युचरमा गएर चाहिँ देखिन पनि सक्छ। यदि नेगेटिभ आयो भने 3 वर्षमा जाँच्ने हो हेर्नु, अनि यदि चाहिँ पोजिटिभ आयो भने क्यान्सर चाहिँ होइन, पछि गएर क्यान्सर गराउन सक्छ। त्यसको लागि उपचार चाहिँ तुरुन्तै चाहिँ गर्न सकिन्छ पोजिटिभ आएको केसमा चाहिँ। यो भनेको सेतो टाटाहरू देखिन्छ, हामीले जुन पाठेघरको मुखमा औषधि दलेपछि पोजिटिभ केसलाई चाहिँ सेतो टाटाहरू देखिन्छ, त्यो भनेको एउटा इफेक्ट हो।
है। त्यसले चाहिँ गर्दाखेरि चाहिँ त्यसलाई उपचार चाहिँ हामीले तुरुन्तै थर्मोकोगुलेसनबाट गर्न सकिन्छ र यदि 75 पर्सेन्टेजभन्दा माथि चाहिँ कभरेज छ भनेपछि चाहिँ त्यसलाई अरू चाहिँ हाम्रो चाहिँ के अरे उपचारहरू पनि त्योभन्दा टेक्नोलोजी चाहिँ अझ प्रविधिहरू चाहिँ छ। जस्तो थर्मोकोगुलेसनबाट भएन भने फेरि गाइनोकोलोजिस्टहरूले चाहिँ लिप गर्ने कि बायोप्सी लिने कि भनेर त्यस पछाडि पनि हाम्रो उपचारका चाहिँ विविधिहरू धेरै छन्।
अरू केही छ म्याम?
हजुर, हामीले सामान्य अब बुझ्नु पर्यो के भन्दाखेरि
म्याम, यो जुन शारीरिक असुरक्षित शारीरिक सम्बन्धबाट यो रोग सर्छ यो जुन पुरुषबाट त्यो महिलामा सर्ने वा के हो यो?
हजुर यो सर्ने भनेको चाहिँ हजुर
हजुरले त्यसमा अलिकति बुझाइदिनुहोस् त।
एकदमै है, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यौन सम्पर्कको बेलामा चाहिँ पुरुषबाट महिलामा सर्छ। हेर्नुहोस् है, यो पुरुषमा चाहिँ यो एक्टिभ हुन्छ, यो चाहिँ यो हर्मोन, यो ह्युमन प्यापिलोमा भाइरस चाहिँ हुन्छ र यो चाहिँ सेक्सुअल्ली एक्टिभ भयो भने चाहिँ यदि अनसेफ बिहेभियर रिलेसनसिप भयो भनेपछि चाहिँ यसले चाहिँ योनिबाट सर्न चाहिँ सक्छ। त्यही भएर अहिले जुन नेपाल सरकारले चाहिँ जुन एचपिभी भ्याक्सिन लाउनु भयो, अहिले भर्खरको हालको कार्यक्रम जुन थियो, त्यही भएर यो हामीले त अरू चाहिँ खोपहरू लाए जस्तै इम्युनाइजेसनहरू बच्चालाई हामीले जन्मेदेखि 45 दिन होइन, जन्मे बित्तिकै दिनदेखि लाएदेखि नै त्यसै गरेर चाहिँ हामीले यो चाहिँ प्रिभेन्सन गर्न सकियोस् भनेर जुन नेपाल सरकारको अहिले चाहिँ जुन भर्खरै सकेको छ नि कार्यक्रम एचपिभी भ्याक्सिनको है, यो चाहिँ एकदम फ्रुटफुल पनि भयो। यो चाहिँ हाम्रो किशोरीहरूलाई चाहिँ दिनु भएको छ। अब पछि विभिन्न देशहरूमा किशोरहरूले पनि पाएको छन्। हाम्रो केही कारणवशले गर्दाखेरि किशोरहरूलाई अहिले दिन चाहिँ सकिएन, तर किशोरीहरूलाई चाहिँ दिएको छ र उहाँहरूलाई चाहिँ प्रिभेन्सन गरेको हो यो खोपले चाहिँ।
केही छ म्याम छुटेको केही भन्न?
अरू त केही पनि छैन, अब यही नै हो। तर हामी प्राय समुदायमा हामीले के बुझ्ने गरेछौँ भने समुदायको दिदीबहिनीहरूले चाहिँ यदि पाठेघरको मुखको क्यान्सर सम्बन्धी जाँच गर्यो भने ला पोजिटिभ आयो भने मलाई क्यान्सरै हो भनेर जुन डर भ्रमहरू छ त्यो भ्रम नगर्नुहोस् है। जाँच्न चाहिँ सबैजना जानुहोस्। यो जाँच्ने भनेको उपयुक्त एउटा समय उमेर भनेको 30 देखि 49 सम्मको महिला दिदीबहिनीहरूले चाहिँ जाँच्ने हो है। यो जाँच्ने बेलामा चाहिँ अब तपाईँहरूको चाहिँ 30 देखि मुनिको र 50 भन्दा माथिकोले चाहिँ अरू टेस्टहरू, अरू एचपिभी डिएनएहरू जुन नेपाल सरकारको योजनामा छ त्यो चाहिँ गर्नुहुन्छ भने भिआइए टेस्ट चाहिँ तपाईँको चाहिँ एज भनेको चाहिँ एकदम 30 देखि 49 महिलाहरू दिदीबहिनीहरूले गर्ने हो र तपाईँहरू चाहिँ गइदिनु होला। आफ्नो हरेक संस्थाहरूमा चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, तपाईँहरूले शिविरमा हुन्छ, हेल्थ पोस्टहरूमा हुन्छ, त्यहाँ गएर आफ्नो सुविधा चाहिँ लिनु होला, लुकेर नबस्नु होला, रोगलाई नपाल्नु होला भन्न चाहन्छु। कतिपयजनाले चाहिँ अब अलिकति अप्ठ्यारो मान्ने भएर चाहिँ धेरैजना जानु हुँदैन कि अरे क्यान्सर केही त भएको छैन, यो मलाई केही पेट सेट दुखेको छैन किन जानु र भन्नुहुन्छ भने यो चाहिँ दुखाइ चाहिँ हुँदैन। हेर्नु, यो भनेको क्यान्सर पनि होइन, तर तपाईँको चाहिँ क्यान्सर गर्ने चाहिँ जीवाणु छ र त्यसलाई उपचार तुरुन्त भएन भने चाहिँ समयमै भएन भने पछि परिणाम चाहिँ नराम्रो जटिल चाहिँ रूप लिन सक्छ भन्ने हो। त्यही भएर यही भन्न चाहन्छु म महिला दिदीबहिनीहरूलाई कि जानु होला, सेवाको उपयोग गर्नु होला भन्न चाहन्छु।
सेवाग्राही आफ्नो घर दैलोमै यस किसिमका उपचार पाउँदा खुसी हुनुहुन्छ।
आमा, हजुरले उपचार गर्नुभयो, स्वस्थ हुनुहुन्छ, रिपोर्ट के भन्नुभयो डाक्टरले?
गरियो रिपोर्ट एउटा मलम लेखेर दिनुभएको छ डाक्टर साहबले, मलम लाउनु, त्यसो खासै केही छैन, अलिकति समस्या परेको छ भन्नुभएको छ।
यो ओडाले यसरी यो फ्रीमा चेकअप गराउने यस्तो यस्तो काम गरिरहेछ नि आमा, आज केहीको चेकअप फेरि अहिले पछि अरू केहीको चेकअप, यो कस्तो लागेको छ आमा?
हजुर एकदम राम्रो नि, हामी बुढाबुढीलाई कतै जान नसक्नेलाई कति सहिलो। अहिले हिजो सुन्न साथ आज म जस्तो आइहालेँ, मलाई एकदम राम्रो लाग्छ, राम्रो हुन्छ। अब टाढो जान सकिँदैन, आफ्नो गाउँघरमा वडामा यस्तो समस्या पर्दा असाध्यै राम्रो लाग्छ मलाई त।
आज चेकअप गराइछ हजुरले, योभन्दा अगाडि नै चेकअप गराउनु भएको थियो आमा हजुरले वडाबाट यसरी?
योभन्दा पहिला भयो 15 वर्ष जति तल अस्पतालमा गएर गरेको, त्यहाँबाट ए
होइन, अरू नै कहिले आँखाको यो वडाले दिएको सुविधा अनुसारले
गरेछ आँखा गरे एक फेर परारै।
फेरि हामी स्वयंसेविका हो अनि हामी लिएर आएको।
अनि ऊ के अस्ति के को आएको थियो त्यो बेला चाहिँ म चाहिँ गइनँ, मेरो यो अलिक कमै थियो।
हजुर अब के को उपचार गराइदिए हुन्थ्यो जस्तो लाग्छ आफूलाई? केही समस्या भएको के गराइदिए हुन्थ्यो जस्तो लाग्छ?
बेला बेलामा अब यो अझ नसा सम्बन्धीको पनि गराइदिए हुन्थ्यो है। बेला बेलामा अब यो भनौँ न बुढाबुढी कोही हिँड्न सकिँदैन, यसो वडा वडामा आएर दाँत सम्बन्धीको यस्तो भयो, मलाई त असाध्यै खुसी लाग्थ्यो।
आज जुन शिविर राखिएको थियो
हजुर
पाठेघरको मुख क्यान्सरको पूर्व परीक्षणको, हजुरले परीक्षण गराउनु भयो?
हजुर सर, भर्खरै गराएर निस्किँदैछु होइन। मेरो चाहिँ राम्रै भयो भनौँ न, नेगेटिभ आयो, राम्रै छ भन्नुभयो।
हजुर उपचार गराएर आउनुभयो, हजुरको नेगेटिभ आयो, हजुरलाई के लाग्यो यो पोजिटिभ आउँदामा आत्तिनु पर्ने रहेछ, नेगेटिभ आउँदामा मातिनु पर्ने रहेछ भन्ने लाग्छ। के रहेछ यो, कसरी चाहिँ यसलाई यो रोगलाई लिनुपर्ने रहेछ हामीले?
सर यसमा कस्तो भने नेगेटिभ आयो त्यो राम्रो ठिक छ होइन, अब पोजिटिभ आयो भने पनि त्यस्तो आत्तिनु पर्ने डराउनु पर्ने चाहिँ रहेनछ। जस्तो पोजिटिभ भयो भने नि अब यहीँ पनि अब उपचारको क्रम सुरु हुने रहेछ होइन, अनि अब बिस्तारै बिस्तारै त्यो ठिक हुन्छ। त्यसमा आत्तिएर हामीले ला अब के नै भयो मलाई क्यान्सरै पो हुन आँट्यो कि भनेर डराउनु चाहिँ पर्ने रहेनछ।
हजुर, जुन वडा कार्यालयले स्थानीय सरकारले यसरी चाहिँ कार्यक्रमहरू आयोजना गरिरहेको हुन्छ, हजुरलाई कस्तो लाग्छ?
हजुर, एकदम खुसी लागिरहेछ सर। त्यसमा चाहिँ अब हाम्रो कतिजना दिदीबहिनीहरू हस्पिटल जान पनि अब लजाउने होइन, अब कतिजना नजानु भएको पनि हुन्छ। आफ्नै वडामा यसरी स्थानीय सरकारले ल्याइदिँदा चाहिँ त्यो चाहिँ एकदम राम्रो खुसीको खबर पनि हो, खुसीको कुरा हो। यसरी कहिलेकाहीँ वर्षमा एक दुईचोटि चाहिँ ल्याइदिनु भयो भने अझ राम्रो पनि हुन्छ होइन। हुन त लास्ट इयर पनि हाम्रो भएको थियो, अहिले पनि अब हस्पिटल जान नसक्ने अथवा कतिजना चाहिँ आमा दिदीबहिनीहरू चाहिँ लजाउनुहुन्छ होइन, अलि डराउनु पनि हुन्छ हस्पिटल भएपछि के होला भनेर। अब यहाँ आफ्नै ठाउँमा आउँदा चाहिँ सबैजना खुलेर आउने भन्ने र आफ्नो परीक्षण गर्न हुने रहेछ भन्ने लाग्यो मलाई चाहिँ। त्यो चाहिँ एकदम धन्यवाद दिन चाहन्छु हाम्रो स्थानीय सरकारलाई, हाम्रो वडामा
अब स्थानीय सरकारले अर्को अब कुनै एउटा अर्को रोगको चाहिँ चाँडै गरिदिए हुन्थ्यो भन्ने कुनै लागेको छ, कुनै एउटा रोग विशेष?
अब हुन त अस्ति नै पनि यहाँ मुटु सम्बन्धीको पनि भगवान कोइरालासँगको अन्तर्वार्ता क्रिया त भएको थियो होइन, अन्तर्वार्ता भइसकेको थियो। तर पनि अब ब्रेस्ट सम्बन्धी पनि एकचोटि आइदियो भने अझ राम्रो हुन्थ्यो होला। अहिले मैले यहाँ एक दुईजना दिदीबहिनीहरूलाई भनेकै आज हुन्छ कि हुँदैन त्यसको चेकअप भन्दै हुनुहुन्थ्यो। त्यसरी आइदियो भने चाहिँ त्यो पनि अझ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
बुढानीलकण्ठ स्वास्थ्य चौकीलाई पहिलो प्राथमिक उपचारको केन्द्र बनाउने बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आकाश धितालको योजना रहेको छ।
अब हाम्रो जुन अहिले यो जुन क्याम्प हुन गइरहेको एउटा स्वास्थ्य संस्था छन्, यो चाहिँ एउटा नमुनाकै रूपमा चाहिँ चल्दै आएको यो स्वास्थ्य हो। यसले चाहिँ त्यो उत्तरी भेगको धेरै वडादेखि बुढानीलकण्ठ नगरपालिका धेरै वडा समेटिएको छ। अब यसलाई चाहिँ एउटा राष्ट्रिय लेभलबाट नै यसलाई एउटा डेमा हुने जुन समस्या पर्ने फर्स्ट स्टेपका ट्रिटमेन्टका कुराहरू चाहिँ यहाँ ल्याएर गर्न सकिन पायो भने, पहिलो प्राथमिकताको उपचार गर्ने एउटा केन्द्र यसलाई बनाउन पायो भने, एउटा चाहिँ पोइन्ट यसलाई बनाउन पायो भने धेरै यहाँ धेरैले सुविधा पाउँथ्यो भन्ने मलाई चाहिँ लागेको छ। यसैले माथिले हाम्रो स्वास्थ्य मन्त्रालयले पनि यसलाई चाहिँ विशेष पहल दियोस् भन्नु म चाहन्छु सर।
जनताको सेवामा जनप्रतिनिधिको मन सधैँ लागिरहोस्, हाम्रो शुभकामना। आजलाई यति नै, फेरि भेटौँला।